कहानी। म भर्खर 13 वर्षको, म सानो छँदा आमा बित्नु भएको रे। घरमा सानी आमा अनि छोरीलाई घरमा होइन पराईघर पठाउनु पर्छ भन्ने चालचलन। म भन्दा एक वर्ष जेठो मेरो दुलाहा अनि छुई नहुँदै गरिदिएको बिवाह, बिवाह भएको 15 वर्षमा जन्मिएको सन्तान अनि सन्तानले बढ्दै गएको मेरो घर गृहस्थी। बिहान उठ्यो अनि नाम्लो लिई जंगलमा जाऊ घाँस काट्न, घाँसको भारी घरमा नभित्रिएसम्म खाना खान नपाउनेको कथा। अनि फेरि लर्कनै गाई बस्तुसँगै दाउराको भारी नबिसाए साँझको खाना खान नपाउला भन्नेको पीर। सुत्केरी भएको हप्ता दिन नहुँदै कामको चापाचाप, गाह्रो भयो भन्यो भने नाटक गरेकी अर्को उपनाम। सासुको तीखो वचन अनि देउरानीको अपहेलना, सन्तान धेरै भएको कारण खेप्नु परेको पीडा, लामो उकालो अनि टाउकोमा नाम्लो अनि पिठ्युँमा सचल्किँदै गरेको गाग्री अनि छातीमा पटुकी मुनि काखे बालक, लामो लामो सास फेर्दै अगाडि बढ्दै गरेका पाइलाहरू, जाडोले कामिरहेका हातहरू, सर्पोले गुजुल्टिएर बसे जस्ता सन्तानको सुताई, सुतरीको बोराको न्यानोपन अनि भोर्लाको टाटाको चप्पल, परालको कुन्यौको कहानी यो मेरो आमाको कहानी, परालको कुन्यौको कहानी यो मेरो आमाको कहानी। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।